र हर्क साम्पाङजीको यो देशमा उदयको साथसाथ मेयरदेखि लिएर अहिले माननीयसम्म पुग्दाखेरि यस्तो एउटा नेतृत्वको जन्म भयो जसले देशैभरिको एक्स गोर्खाहरूको पनि इज्जत सम्मानलाई माथि उठाएको भयो।
आज खासमा चाहिँ हाम्रो भुपू मामाहरू, भुपू परिवारहरू निकै देखिनुहुन्छ, के को लागि पो दाजु?
होइन, यो त्यत्तिकै आज भेटघाट कार्यक्रम राख्नुभएको छ अध्यक्षज्यूले। मेन कुरो त यसो भेटघाट, उहाँहरूको भलाकुसारी होइन।
ए,
यो चाहिँ यो देशै चाहेको छैन। यो देश त बेचेर खानुपर्ने छ नि त। यो देशै घाँडो भएको छ क्या खासमा चाहिँ।
यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ पछिल्लो समय श्रमदान सुरु भइसकेपछि, काम सुरु भइसकेपछि बनाइएको टहरा मुनि चाहिँ यसरी हाम्रो भुपूहरूको चाहिँ फ्यामिली भनौँ न, यहाँ दिदीहरू हुनुहुन्छ, भुपू मामाहरू हुनुहुन्छ, सबै चाहिँ यसरी जम्मा हुनुभएको छ। आज केही छलफल हो कि के हो त्यो त मलाई थाहा भएन होइन। सो अब के हुन्छ म देखाउने नै छु तपाईँहरूलाई।
धेरैले चिन्ता गरेको सुने मैले पनि यसको बारेमा चाहिँ।
धेरैले टार्गेट तपाईँको निम्ति त हामीलाई धेरैले चिन्ता छ नि,
हाम्रो त अनि हाम्रो त शिर कहाँ पुग्छ, हाम्रो त सकिन्छ त फेरि।
चिन्ता छ नि हामीलाई।
हामीले गर्ने चिन्ता।
ल यस्तो छ।
ल बसौँ न ए साथीभाइ हो, तपाईँहरू पनि सबैजना भुपू होइन त?
हाम्रो माननीयज्यू पनि पर भएर डोकोमाथि पो बस्नुभयो त हौ। अब कुर्सी छैन, पुरै चिसो छ है।
खोइ हामी चाहिँ भुपुनीहरू बोलाउनु त भुपूलाई मात्रै बोलाउनु भएको देखेको थिएँ, हामी पनि आयौँ भुपुनीहरू पनि आइहाल्यौँ।
ल है भन्दै हुनुहुन्छ यहाँनिर भुपूलाई मात्र बोलाउनु भएको, हामी चाहिँ भुपुनीहरू भन्दै हुनुहुन्छ। ल है, ल यहाँ देख्न सक्छौँ यसरी। अहिले चाहिँ अलिकति पानी रहेको छ। बिहान ठ्याक्कै 9 बजी चाहिँ यति ठुलो पानी पऱ्यो नि, यति ठुलो पानी पऱ्यो होइन। यहाँ चाहिँ आज डोजर, ट्र्याक्टर, मेसिनरी चिजहरू पनि केही पनि छैन र यहाँ श्रमदान पनि छैन। किन भन्ने कुरा चाहिँ मैले हिजोकै भिडियोमा अपलोड गरिसकेको छु भन्नुपर्छ।
खोल्नु खोज्दै थियो होला क्या,
यहाँनिर दाजु हाम्रो धन दाजु हुनुहुन्छ, वाणेम दाजु, दाजु सेवा।
पक्कै पनि सेवा सेवा।
उहाँको यो कस्तो ब्युटिफुल ब्युटिफुल घरमा हुनुहुन्छ उहाँ चाहिँ। रातको बास पनि हो उहाँको, दिनमा गुडेर जाने, उडेर गुडेर जाने, गुडेर आउने, अनि यहीँनिर बास पनि हो उहाँको। सुम्निमा पारुहाङमा यति धेरै खटेर यहीँ बास, यहीँ अब घाँस चाहिँ कता छ त उहाँको थाहा छैन दाजुको होइन।
घाँस त सुम्निमा पारुहाङले जिराइहाल्छ नि।
ल है, सुम्निमा पारुहाङले हजुर हो
यत्रो महान होइन, एकदम यत्रो चाहिँ तपाईँको आस्था केन्द्रमा चाहिँ सुम्निमा पारुहाङको बास भएको ठाउँमा आएपछि घाँस त के होइन।
हो हो। आज दाजु यहाँ सुनसान छ है दाजु?
आज सुनसान भन्दा पनि निकै पो चलपल थियो अघि त। कतिजना बिचरा अब स्ट्याटस नहेर्नेहरू चाहिँ आउनुभएको थियो क्या श्रमदानमा बिचरा।
आउनुभयो, तलबाट पनि दुई तिनजना फर्काएँ मैले।
ए हो, बिचरा कोही चाहिँ तलबाट पनि फर्क्यो भन्दै थियो, कोही चाहिँ अनि यतातिरबाट पनि आउनु भएको छ।
हजुर हजुर
अब स्ट्याटस हेर्नेहरूले त थाहा पाइहाल्नुभयो, अब कति त नहेर्ने पनि हुन्छ नि होइन, आफ्नो धुनमा हुने तिनीहरू निकै आएको थियो, 12-15 जनै भइसक्यो रहेछ।
हजुर हजुर हो
मैले पनि अनि सम्झाउँदै पठाएँ उहाँहरूलाई,
हो।
त्यो तरिकाले उहाँ छ।
आज खासमा चाहिँ हाम्रो भुपू मामाहरू, भुपू परिवारहरू निकै देखिनुहुन्छ, के को लागि पो दाजु?
होइन, यो त्यत्तिकै आज भेटघाट कार्यक्रम राख्नुभएको छ अध्यक्षज्यूले। मेन कुरो त यसो भेटघाट, उहाँहरूको भलाकुसारी होइन।
ए हजुर।
अब किनकि भुपू इन्डियन एक्सहरूको पनि ठुलो
दाजु सेवा, शिव दाजु सेवा,
यो हाम्रो श्रमदान कार्यक्रममा
भर्खर त चल्लान् कोहीसँग? ए
उहाँहरूको पनि ठुलो योगदान छ नि त होइन, भुपू सैनिक, इन्डियन भुपू सैनिकहरूको।
हजुर
त्यो एउटा त्यो उहाँलाई त्यही भएर एउटा सम्मानको लागि पनि यसो भेटघाट भलाकुसारी होइन, उहाँहरूको केही कुरोहरू छ भने सुन्ने भन्ने खालको उहाँहरूको कुरो।
हजुर। ए
किनकि श्रमपिता माननीय हर्क साम्पाङज्यू चाहिँ कस्तो हुनुहुन्छ भने एकैछिन पनि त्यत्तिकै नबस्ने क्या।
नबस्ने हो
अब नभए एकछिन खाली भने कोही अब होइन कुनै चोकमा एउटा कार्यक्रम गर्नु लगाइहाल्ने, कुनै ठाउँमा कसैलाई भेटघाट गरिहाल्ने, या त कुनै अब इम्पोर्टेन्ट होइन ग्रुपहरू सङ्घ संस्थाहरूसँग भेट गर्ने।
हो
त्यसै सिलसिलामा आज चाहिँ उहाँले इन्डियन भुपू आर्मी उहाँहरूलाई भेटघाट गर्ने कार्यक्रम।
हजुर। ए
तर आज अलिक यो पानीले होइन देखिहाल्यो, पानीले फेरि रातभरि पानी पऱ्यो क्या यता, अनि त्यसले गर्दा बाटो पनि निकै बिग्रिएको रहेछ लुने भन्दै हुन्थ्यो आउनेहरूले।
हजुर हजुर
र पनि आउनु भएको छ, निकैजना आउनु भएको छ।
हजुर। ए हुन्छ, हस् दाजु।
हजुर, उहाँसँग भलाकुसारी हुँदैछ।
अब हाम्रो भारतीय भूपूहरूलाई पनि जोड्नु पर्यो, सबैलाई जोड्नुपर्छ। तपाईँहरू सबैजना अब अभियानमा। अब मेरो बारेमा अलिक तपाईँहरूलाई भन्नु पऱ्यो। म चाहिँ खासमा व्यक्तिगत स्वार्थ मेरो छैन, होइन, धन कमाउँ भनेर पनि म यो लाइनमा आएको होइन, म चाहिँ देशै बनाउनलाई आएको हो। तपाईँहरूले मलाई चिन्नु पनि भएको छ होला अहिले, होइन? त्यो हो, यत्रो वर्ष भयो सँगै हिँडेको, होइन? त्यसले गर्दाखेरि चिन्नु पनि भएको छ होला। म मेरो व्यक्तिगत स्वार्थले आएको छैन, यो देशकै लागि आएको हो। हुन त मैले खोलेको यो पार्टीमा कोही मान्छे व्यक्तिगत स्वार्थले पनि आएको होला, म यस्तो गरौँला उस्तो गरौँला, तर कोही जासुस गर्नु मात्रै पनि आएको होला, होइन? मान्छेको मनभित्र पस्न सक्ने छ, होइन? अहिले यहाँ कसले भात खाएर आएको, कसले खाएर आएको छैन, कसलाई भोक लागिरहेछ, कसलाई रिस उठिरहेछ, मलाई थाहा छैन,
छैन त्यस्तो त।
होइन? त्यसले गर्दा तर म चाहिँ देशै बनाउनुलाई आएको, कहीँ कतै शङ्का छैन। थुप्रैले भन्छन् यता, अब यो जग्गाकै बारेमा पनि थुप्रैले भन्छ, प्लटिङ गर्यो हर्क साम्पाङले, सुम्निमा पारुहाङको स्थल हो यो, यहीँ बसेर भन्छु म, होइन? त्यस्तो कहीँ कतै मैले एक रुपियाँ तलमाथि गरेको रहेछु भने, होइन, मलाई पाप लाग्छ। धेरै मान्छेले चाहिँ त्यो खालको कुरा पनि गर्छ, भ्रम फैलाउँछ। र अहिले भर्खर म आउँदै गर्दा त्यहाँ तपाईँहरूलाई गाली गर्छ अरे भनेर त्यहाँ भन्दै हुनुहुन्थ्यो, होइन? कसले गाली गर्छ तपाईँलाई भन्दा जसले चाहिँ यो देशै चाहेको छैन, यो देश त बेचेर खानुपर्ने छ नि त, यो देशै घाँडो भएको छ क्या खासमा चाहिँ, होइन? यसलाई जसरी हुन्छ सल्टाइहाल्नु पाए भनेर लागेको छ मान्छे। त्यो देशको रक्षा गर्न सकिन्छ कि बनाउन सकिन्छ कि भनेर निस्केको एउटा सानो मान्छे हो म चाहिँ। त्यो त्यस्तो मान्छेहरूको चाहिँ ठुलो सञ्जाल हुन्छ, उनीहरू विदेशी पैसाले चलिरहेको हुन्छ, व्यापारीको पैसाले चलिरहेको हुन्छ। श्रम संस्कृति पार्टी होइन, सुन्नु है, यो व्यापारीको पैसाले पनि चलेको छैन, यो विदेशीको पैसाले पनि चलेको छैन, यो तपाईँ हामीले नै होइन, जे जति सकिन्छ योगदान गरेर यसो चाहिँ आफ्नो गर्जो टार्दै आएको हो, त्यो चिज हो। अब यहाँहरू सबैले त्यो चाहिँ बुझ्नुपर्छ। अनि अब हामी निराश पनि भइहाल्छौँ, छिट्टै निराश भइहाल्छौँ। अब बन्द गरौँ ल, योहरू सबै बन्द गरौँ। ए साथी, योहरू पनि बन्द गरौँ ल, यो बन्द गरौँ सबै यो है।
ल एकदम सुनसान सुनसान छ। हेलो, यस्तो छ ल है, यस्तो सुनसान छ। हाम्रो पत्रकारज्यूहरू थुप्रै हुनुहुन्छ यहाँ। ल यसरी ठ्याक्कै श्रमदाताको यहाँनिर ओट लाग्ने यो संरचना बनेको छ। यो अगाडि ओट लाग्ने घर भनौँ न, घर बनेको छ। यही घरमा चाहिँ भलाकुसारी भएर पनि अब सबै छुट्नु हुँदैछ। यसरी चाहिँ देख्न सक्छौँ। यो खाली नै छ है, खाली नै छ। आज चाहिँ डोजर ट्र्याक्टर केही छैन, मेसिनहरू पनि छैन।
ल ल,
खोल्छ होला, खोल्दिनँ नि।
ल दर्शकवृन्द, यति बेला हो।
यति बेला चाहिँ हामीसँग प्रसादजी हुनुहुन्छ। प्रसादजी, आज खास के भएको हो?
सबैलाई सेवारो नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो यो हुन त अलिक पछाडि गएर आउँछु ल दाजु। हामी आज यो 5 वर्ष भयो हामीले अभियान चलाएको होइन, हर्क साम्पाङजीको सिद्धान्त र भिजनमा। त्यो सिद्धान्त र भिजनमा चाहिँ एक्स गोर्खाले पनि ठुलो योगदान दिएको छ होइन। एक्स गोर्खा योगदानले गर्दा नै आज अभियान सफल भएको पनि महसुस एक्स गोर्खाले मात्र होइन, एक्स गोर्खा पनि केही मात्रामा चाहिँ सहकार्यले गर्दा पनि अभियानहरूमा सफलता हासिल गर्दै गरेको अवस्थामा र हर्क साम्पाङजीको यो देशमा उदयको साथसाथ मेयरदेखि लिएर मेयरदेखि लिएर अहिले माननीयसम्म पुग्दाखेरि यस्तो एउटा नेतृत्वको जन्म भयो जसले देशैभरिको एक्स गोर्खाहरूको पनि इज्जत सम्मानलाई माथि उठाएको। त्यो भएर हर्क साम्पाङजीको सिद्धान्तको अभियान सँगसँगै एक्स गोर्खाहरूको योगदान दुइटै चिज चाहिँ हाम्रो नङ र मासु जस्तो भएको हो भन्ने प्रमाणित भइसकेको छ। र त्यसकै आधारितमा चाहिँ इन्डियन एक्स गोर्खाहरूसँग चाहिँ भेट गरेर आज मधेसमा आन्दोलन भइरहेको बेला थुप्रै हाम्रो मान्छेले चाहिँ शहादत प्राप्त गरेको थियो र उहाँहरूको नाममा श्रद्धाञ्जलीको स्वरूप आज हामी श्रमदान चाहिँ रोकेको र नगरेको। त्यो दिन भएर चाहिँ धरानमा जति नै एक्स गोर्खा, इन्डियन एक्स गोर्खा चाहिँ 15 टु 20 हजार छ टोटल फ्यामिली र एक्स गोर्खा लगाएर। र आज चाहिँ चिन्डोडाँडामा चाहिँ भेटेर एक आपसमा चाहिँ जे होस् कुराकानीहरू आदान प्रदान गरौँ, समस्याहरू के के छ होइन, र अझै अगाडि कसरी बढ्नुपर्ने, देशको स्थिति अलिकति नाजुक भइरहेछ होइन, द्वन्द्व जताततै आन्दोलन छ, यसलाई चाहिँ हामी कुन स्ट्राटेजी र कुन एङ्गलबाट चाहिँ हामीले चाहिँ यसलाई एप्रोच गर्ने, यसलाई कसरी चाहिँ निराकरण गर्ने भन्ने कुरा चाहिँ आज सरसल्लाह थियो हाम्रो माननीयज्यूसँग। किन भयो भने उहाँ एक नम्बर क्षेत्रबाट जितेर जानुभएको माननीय भएको हिसाबले र यहाँनिर आफ्नो क्षेत्रको एक्स गोर्खाहरूसँग चाहिँ केही कुराहरू सेयर गरौँ भनेर चाहिँ आज उहाँले 9 बजी आह्वान गर्नुभएको थियो। तर भने जस्तो अलिक मौसमको अलिकति उसले गर्दाखेरि पनि अलिक भने जस्तो अलिकति भेला हुन सकेन र त्यही कुराहरू आज भयो दाइ।
अब जस्तै यो अहिले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमै ठ्याक्कै यही ठाउँमा भेला हुँदा चाहिँ कतै अब तपाईँहरूको टिमबाटै चाहिँ क्युआरटी टिम खटिरहेको हुनाले त्योसँग सुरक्षासँग पनि केही कुरा भयो?
यस्तो हो, अब एक्स गोर्खाहरू भने अलिक ट्रेन हुन्छ नि होइन, किनभने एउटा युद्धमा होमिएर पनि फेरि आफ्नो सेफ ल्यान्डिङ भएर चाहिँ आफ्नो स्वदेश फिर्ती भएर पनि अहिले टोटली समाज सेवामा लागेको, राष्ट्र सेवामा लागेको अवस्थामा चाहिँ एक्स गोर्खाहरू अटोमेटिक लिडर हुन्छन्। नयाँ आउनेलाई चाहिँ सिकाइराख्नुपर्छ यस्तो काम, कामको नेतृत्वको लागि हो होइन, त्यस्तो लडाइँ झगडाको होइन। र यहीँ नै किन भन्दाखेरि यहाँ पनि अब थुप्रै हाम्रो क्युआरटिज अहिले हुन त यो क्विक रिस्पोन्स टिमले पनि पहिलेदेखि यसलाई चाहिँ निगरानी गरिराखेको अलिकति हुन्छ नि, कोही सामान रेखदेख गरेको त्यहाँ हुन त नराम्रो चिजहरू हुन्छ भने होइन, तर पनि कुनै चिजहरू बाली नाली छ भने त होइन त्यसलाई चाहिँ सुरक्षा गर्ने हेरिन्छ भनेर हाम्रो क्युआरटीको साथीहरूले हेरिरहेको थियो। यहीँ प्रायः भेला पनि भइरहेको छ र सजिलो होस्, धरानभित्र बसेर पनि अलिकति के भन्छ नि वातावरण अलिकति नराम्रो त भन्नु मिलेन, तर यहाँ आएर चाहिँ अलिकति शान्त वातावरणमा चाहिँ छलफल गरौँ भन्ने हिसाबले चाहिँ इन्डियन एक्स गोर्खाले चाहिँ उहाँले यहाँ बोलाउनु भएको र त्यसमा फ्यामिलीजहरू पनि आएको थियो होइन, दिदीबहिनी आएको थियो, वीराङ्गना जस्तै अब उहाँको हस्बेन्डहरू,
वीर नारी,
वीर नारीहरूलाई पनि बोलाउनु भएको थियो, थुप्रै वीर नारीहरू पनि आउनुभएको थियो र अलिकति शान्त ठाउँमा अलिकति बसौँ भनेर पनि प्लानिङ हो। त्यो भएर चाहिँ आज यहाँनिर हामी 9 बजीदेखि 2-4 घन्टाको चाहिँ हाम्रो छलफल रह्यो।
माननीयज्यूले चाहिँ के भन्नुभयो, के निर्देशन दिनुभयो तपाईँहरूलाई?
एक्स गोर्खा, नेपाल अधिराज्यको एक्स गोर्खाहरू एक हुनुपर्छ, किनभने एक्स गोर्खाहरू त्यस्तो गोर्खा कि बहादुरी र देश र समाजको लागि आफ्नो ज्यान त्याग्नको लागि कसम खाएको त्यो तपाईँहरू वीर गोर्खा हो। त्यो भएर तपाईँ देशमा कुनै पनि परिस्थितिहरू आइपऱ्यो भने होइन, राष्ट्र र राष्ट्रलाई तपाईँहरू पनि अझै पनि उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने मेन उद्देश्य हो। समाज र त्यो फेरि देश विकासको लागि हो, लडाइँ झगडा यो हतियार उठाएर झगडा गर्ने कुरा होइन, तर देशको विषम परिस्थितिमा अभियानमा चाहिँ हामी सब जोडिनुपर्छ भन्ने उहाँको चाहिँ सल्लाह सुझाव निर्देश दिनुभएको हो।
है, thank you.
हजुर, धेरै धेरै धन्यवाद।
ल अहिले भने चाहिँ म सुम्निमा पारुहाङ प्रतिमा थानबाट पनि स्थलबाट पनि घरमा आइसकेको छु। र आज श्रावण 16 गते शनिबारको अपडेट अघि नै पनि मैले दिइसकेको छु र फेरि पनि बेलुका 7 बजीको अपडेटमा चाहिँ तपाईँहरूलाई केही फिल्डमा गएको भिडियो, फिल्डको भिडियो र प्लस यो सुम्निमा पारुहाङ प्रतिमा एरिया जहाँ चाहिँ मेरो घरको माथि टप फ्लोरबाट नै यसरी चाहिँ भिडियो बनाउन भ्याएको छु र यहाँबाट कस्तो देखिँदो रहेछ र तपाईँहरूले यो भिडियो मार्फत बुझ्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ। यो एकपाटा दक्षिणपट्टिबाटको देखिने सुम्निमा पारुहाङको एरियालाई चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है त। ल यो अहिले बन्दै गरेको यो रातो घर छ, यो भर्खर नयाँ घर बन्दैछ। यो नयाँ घरको सिधा त्यहाँनिर ट्याङ्की छ, त्यो ट्याङ्की भन्दा अलिकति माथि केराको बोट छ। त्यो केराको बोटबाट सिधा लिएर चाहिँ त्यो पुरै पर बाँसघारी छ। त्यो बाँसघारीभन्दा अलिकति माथिबाट चाहिँ ठ्याक्कै काटेर सुम्निमा पारुहाङको एरिया भन्दैछु है मैले तपाईँहरूलाई। माथिबाट ठाउँबाट लिँदा चाहिँ ठ्याक्कै यो अगाडिको मात्र देखिँदो रहेछ, यहाँबाट चाहिँ सबै देखिँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई क्या यो एरिया देखाउन खोजेको, यो एक पाटाको मात्र एरिया देखिन्छ है, फेरि दक्षिणपट्टि फर्केको एरियालाई मात्र है ल। अनि माथि जान्छ ठ्याक्कै त्यो सुम्निमा पारुहाङको अफिस घर भयो, त्योभन्दा माथिल्लो त्यो घरलाई पनि केही समय चाहिँ सामान राख्न हुन्छ भनेर चाहिँ त्यो नभत्काइकन राख्नु भएको हो है। अनि प्रतिष्ठानले अनि अब त्यो पछि चाहिँ तिनीहरू लगभग भत्किन्छ होला, अब त्यो बारे मलाई थाहा भएन। त्यो माथिल्लो त भत्किन्छ नै 100% मलाई थाहा छ। तल्लो चाहिँ अब के गर्नुहुन्छ उहाँहरूले, अफिस घर राख्नुहुन्छ कि के गर्नुहुन्छ होइन। अहिलेको लागि चाहिँ अफिस घर नै भनेर चाहिँ त्यहाँभित्र अब त्यही सरसामानहरू केही राख्नुभएको छ। बेला बेलामा त्यहाँ बस्ने पनि गर्नुहुन्छ होइन। अनिखेर चाहिँ अब हामी अलिकति जुममा जाऊँ होइन हौ, यत्तिकैमा ल। अनि त्यहाँदेखि सट्ट यता आयो। यता आउँदाखेरि चाहिँ ठ्याक्कै अहिले त्यो माथिल्लो हरियो कलरले रङ्गाएको घर छ, त्यो घरकै ठ्याक्कै धुरीमा पर्छ क्या, सिधामा पर्छ क्या सुम्निमा पारुहाङ अहिले सारेको थानलाई चाहिँ होइन, त्यहाँ पर्छ। अनि ठ्याक्कै अहिले सुम्निमा पारुहाङ प्रतिमा थानसम्म जाने वैकल्पिक बाटो चाहिँ बनाइएको छ। यो एरियामा देख्न सक्नुहुन्छ, यो सेतो सेतो डोरोहरू टाँगिएको चाहिँ माथि सुम्निमा पारुहाङको वैकल्पिक बाटो थानसम्म जाने बाटो हो त्यो चाहिँ है। जुम तानेर पनि म देखाउँछु हजुरहरूलाई ल। यस्तो छ प्रतिमा थान चाहिँ अलिकति यो घरले छेलिएको छ र यो घरले छेलिएको छ र देखिँदैन, अरू चाहिँ सबै देखिन्छ होइन। ल देख्न सक्नुहुन्छ यसरी छ, यो वैकल्पिक बाटो हो होइन। यसरी यो बाटोलाई सट्ट पहिले देखाइदिएँ मैले। यो माटो चाहिँ जति नयाँ माटो देखेको छ नि, यो नयाँ माटो चाहिँ माथि सुम्निमा पारुहाङ प्रतिमा मूर्ति बस्ने ठाउँमा माटो जहाँ चाहिँ काटेर होइन त्यहाँ समाउने क्रममा निस्केको माटो चाहिँ यसरी छेउछेउमा लिएर राखिदिनु भएको छ। र यसरी चाहिँ यो एरियालाई मैले देखाउँदै थिएँ होइन। त्यहाँ गएपछि यो बाँसघारी छ, यो बाँसघारी छ, यो बाँसघारीदेखि सट्ट गएर यो बाटोले काटिएको माथि, बाटोभन्दा माथि चाहिँ सबै सुम्निमा पारुहाङको एरिया हो है। यो चाहिँ टाढाबाट चाहिँ मैले तपाईँहरूलाई एरिया चाहिँ देखाइरहेको छु, जहाँ चाहिँ सुम्निमा र पारुहाङ प्रतिमाको एरिया है। र अब यसरी झारौँ, हुन त देखाए जस्तो हुन्छ होइन। मेरो पनि लगभग लगभग घर चाहिँ अब यो अन्तिम अन्तिम हुँदै आएको छ। ल यसरी चाहिँ देख्न सक्नुहुन्छ होइन। किनभने अब यो यसरी गर्दाखेरि क्यामेरामा आधा देखिने रहेछ, त्यही भएर तपाईँहरूलाई मैले भने ल, आधा देखिने रहेछ नि त यसरी गर्दाखेरि। त्यसले गर्दाखेरि यो चाहिँ भन्नुहुन्छ भने मेरो घर हो होइन, भर्खर बन्दैछ। अब हेर्नुहोस् न तल छ मेरो किचन होइन, तल छ, बिजोग बसाइ छ अहिलेसम्म चाहिँ होइन। किनभने सुम्निमा पारुहाङको प्रतिमा शिलान्यास मङ्सिर 9 गते हुने भएपछि तत्कालै हामीले त्यहाँ ठाउँ खाली पार्नुपर्ने भयो होइन। जति छिटो त्यति नै जति छिटो गरियो त्यति नै छिटो काम हुने हो। त्यसले गर्दाखेरि हामीले त्यहाँ हतारमा खाली पार्ने क्रममा चाहिँ कता बस्ने कता बस्ने भन्ने भयो क्या। अनि यही घरको मुनि उ त्यसरी त्यहाँ किचन बनाएर त्यही घरभित्र चाहिँ मुनि तलामा चाहिँ यत्तिकै टेम्पोररी बसिएको छ केही समयको लागि भन्ने कुरा हजुरहरूलाई चाहिँ मैले जानकारी दिएँ। अब यो चाहिँ यस्तो छ। अब यो अन्तिम ढलाइ हो मेरो चाहिँ है। र यहाँबाट आज सफा मौसम छ, त्यति धेरै चाहिँ यो तुवालोहरू लागेको छैन, कुहिरोहरू छैन। सट्ट घुमाएर यसरी मैले हजुरहरू धरानको सिटी पनि देखाएँ ल। तल बजार पनि देखिएको छ यसरी है। ल देख्न सक्नुहुन्छ तल निकै त्यो बिल्डिङहरू देखेको, यो चाहिँ गोपा क्याम्प हो नयाँ है। अनि त्योभन्दा तल उयो देखिएको तल त्यो यो कृषि फार्म जस्तै गरेर रेसा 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 देखेको चाहिँ डक्टरहरूको बस्ने के भन्छ अब त्यो घरहरू हो होइन, होस्टेल कि के हो थाहा भएन। अनि यता जाऊँ, यो सर्दु खोला मैले बार बार तपाईँहरूलाई भनेको छु होइन, सर्दु खोला पनि देखेको छ। अब डुबन्तो घामले त्यो तल छायाले गर्दाखेरि हल्का कुहिरो पनि लागेको छ होइन, यस्तो छ है।